अस्ट्रेलियाका ओपनर डेभिड वार्नरले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। अस्ट्रेलिया आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8बाटै बाहिरिएपछि वार्नरले 15 वर्षे अन्तर्राष्ट्रिय करियरमा पूर्णविराम लगाएका हुन्। हिजो राति सुपर 8को आफ्नो अन्तिम खेलमा अस्ट्रेलिया विरुद्ध 24 रनको जित निकाल्दै भारत आईसीसी टी20 विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। भारतले प्रस्तुत गरेको 206 रनको लक्ष्य पछ्याउने क्रममा अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 181 रन मात्रै बनाउन सक्यो। आफ्नो अन्तिम अन्तर्राष्ट्रिय खेलमा वार्नरले भारत विरुद्ध मात्र 6 रन बनाउन सके। वार्नरले आफ्नो अन्तिम वान डे गत नोभेम्बरमा भएको विश्वकपमा भारत विरुद्ध र टेस्ट गत जनवरीमा पाकिस्तान विरुद्ध खेलेका थिए। 37 वर्षे वार्नरले पहिलो टी20 र पहिलो वान डे 2009 को जनवरीमा साउथ अफ्रिका विरुद्ध तथा पहिलो टेस्ट 2011मा न्यूजील्याण्ड विरुद्ध खेलेका थिए। आफ्नो अन्तर्राष्ट्रिय करियरमा उनले 112वटा टेस्ट म्याचमा 8786 रन, 161वटा वान डेमा 6932 रन र 110वटा टी20मा 3277 रन बनाएका छन्। आज बिहान भएको खेलमा अफगानिस्तान सेमिफाइनलमा पुगेसँगै अस्ट्रेलिया सुपर 8बाटै बाहिरिएको हो। यता समूह 1बाट इन्डिया शीर्ष स्थान र अफगानिस्तान दोस्रो हुँदै सेमिफाइनलमा पुगेका छन्। समूह 2बाट साउथ अफ्रिका शीर्ष स्थानमा रहँदा इङ्ल्याण्ड दोस्रो भएर सेमिफाइनलमा पुगेको हो। तालिकाको तेस्रो स्थानमा सीमित बनेको अस्ट्रेलियाले 3 खेलबाट 2 अंक मात्रै जोड्न सक्यो।